देशभर मनसुनी प्रणाली सक्रिय बनेसँगै देशभरको मौसम थप प्रतिकूल रहने अनुमान गरिएको छ। बंगालको खाडी क्षेत्रमा विकसित न्यून चापीय प्रणालीका कारण नेपालतर्फ जलबाष्पयुक्त हावाको प्रभाव बढिरहेका कारण मनसुनी गतिविधि थप सशक्त बनेको र वर्षाको मात्रा बढ्ने अवस्था सिर्जना भएको मौसमविदहरूले बताएका छन्। मनसुनजन्य विपदको सम्भावित घटनाको जोखिम कम गर्न तथा प्रतिकार्यका लागि सरकारका संयन्त्रहरू सक्रियताका साथ काम गरिरहेका छन्। सशस्त्र प्रहरी बल एपीएफ नेपालले विपदको समयमा तत्काल उद्धार टोली पुग्न समस्या हुने अति संवेदनशील र जोखिमयुक्त स्थानहरूको पहिचान गरी देशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरेको सशस्त्र प्रहरी बल एपीएफ नेपालका प्रवक्ता नेत्रबहादुर कार्कीले बताउनुभयो।
यहाँहरूले समन्वयको विषयमा एनडिआरआरएमए प्राधिकरण छ हामीसँग मन्त्रालयमा, त्यसै गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र छ अनि जिल्लामा पनि छ। ती सबै समन्वयका लागि ती सबै स्थानमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू 24 घण्टा खटिनु भएको छ। उहाँहरू मार्फत जुनसुकै प्रकारको सूचनाहरू आए पनि तत्काल सशस्त्र प्रहरी बल नेपालको तत्तत् नजिकको युनिटबाट खटाउने गरेर हामीहरूले व्यवस्थापन मिलाएका छौँ।
विपद सम्बन्धी सूचना प्राप्त गर्ने उद्देश्यले सशस्त्र प्रहरीले APF community alert system mobile app सञ्चालनमा ल्याएको छ। जोखिममा परेका नागरिकका लागि केन्द्र तथा प्रत्येक बाहिनीमा 1114 हटलाइन सेवा सञ्चालनमा ल्याइएको सशस्त्रले जनाएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले विपद व्यवस्थापन र प्रतिकार्यका लागि राज्यका सबै संयन्त्रहरू सक्रिय बनाइएको बताउनुभयो।
आज चाहिँ विपद आउँदाखेरि त्यो व्यवस्थापन गर्नको लागि ठुलै चाहिँ चुनौती छ, हैन? तर पनि पहिलाका दिनहरूभन्दा अहिले सुधार भएको छ। तर जति नै सुधार भए पनि अहिले हामी पूर्ण रूपमा प्रविधि मैत्री भइसकेका छैनौँ। पूर्ण रूपमा हामीसँग त्यो जनशक्ति पनि तयार छैन। पूर्ण रूपमा हामीलाई चाहिने जुन इक्विपमेन्टहरू हुन्छ, जस्तै डोजरकै कुरा गरौँ, हैन, यी चाहिँ पूर्ण रूपमा हामी चाहिँ पूर्ण रूपमा अहिले तयार भइसकेको छैन। यो अहिले प्रक्रियामै छ। यो अब आगामी दिनमा यसलाई चाहिँ हामी अझ थप व्यवस्थित गर्छौँ।
मनसुनजन्य विपदको जोखिमलाई मध्यनजर गर्दै नेपाली सेनाले 3 चरणको विशेष पूर्व तयारी कार्ययोजना अघि सारेको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले बताउनुभयो।
विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ।
सेनाले आम सर्वसाधारणलाई नेपाल सरकारद्वारा जारी हुने मौसम पूर्वानुमानलाई नियमित रूपमा अनुसरण गर्न अनुरोध पनि गरेको छ।